नमस्ते सबैजनालाई, मेरो अर्को भिडियोमा welcome or welcome back to my channel again। आज चाहिँ किचनको कामबाट सुरु गर्दैछु म आजको दिन। आज चाहिँ मैले बाबुलाई नास्ताको लागि चाहिँ चाउमिन र प्राउन बनाइदिन लागेको छु। अनि आज चाहिँ बाबुको टिचर्स डे पनि हो। उसको टिचर्सहरूलाई खै के के पेनहरू के के लैदिने भन्दैछ, त्योहरू मिलाइदिँदैछु। पेन पाउँछ कि नै, त्यही अनुसार चाहिँ मैले सामानहरू रेडी गर्नुपर्ने छ। गर्छु कसो गर्छु भनेर चाहिँ लास्टसम्म हेरिदिनु होला। मैले चाहिँ यो पेस्ट बनाउनलाई राखेको छु। बाबुले चाहिँ त्यो अरू अरू के भन्छ त्यसलाई, ससहरू हालेको खान्न के अरे, त्यही भएर मैले चाहिँ यो पेस्ट बनाउन थोरै लसुन अनि प्याज, टमाटर, यहाँ छ चाउमिन अनि यहाँ छ प्राउन। यो चाहिँ हिजै साँझ बोइल गरेर मैले फोहोरहरू फालेर म्यारिनेट गरेर राखेको छु। अनि अन्डा पनि हाल्छु मैले। अब ग्राइन्ड गर्छु म। मैले पेस्ट पनि बनाइसकेँ। अब चाहिँ प्यान तताउँछु। अब प्राउन फ्राई गर्ने पालो। अब छिटो छिटो काम गर्नुपर्ने हुन्छ, रेडी पनि गर्नु छ, खाना चाहिँ पाकिसकेको छ, खुलाउनु पनि हुन्छ। खुलाएन भने त फेरि ढिलो हुन्छ। बिहानको चाहिँ मैले टाइममै हुन्छ भनेर खुलाइदिन्छु। आफूले खाना त खान्छ तर टाइम लगाउँछ, 15 मिनट त लगाइदिन्छ, त्यही भएर। Thank you। ल, अनि भर्खरै बाबुले ल्याइदिएको प्लास्टिकमा चाहिँ के छ भने अहिले पछि देखाउँछु म। अहिले त भ्याउँदिनँ म, अहिले पकाउँदैछु। अहिले देखाउँछु हजुरहरूलाई के हो त्यो भनेर। आरुषले पनि हेल्प गर्दैछ है मलाई, होइन आरुष? यो लौ त त्यहाँ राख फोहोरमा। जाउँ त अब माथिदेखि टिस्यु पेपर ल्याइदेऊ न मलाई।
थियो त यहाँ।
भ्याइयो कि? ऊ खाली भयो। खै यहाँ, खै यहाँ त वेल, ए, नमस्ते गर्नु पर्दैन?
नमस्ते सबैजनालाई, हाम्रो आजको भिडियोमा welcome छ।
मैले भनिसकेँ त्यस्तो त।
काम गर्दैछु।
जाऊ, मलाई टिस्यु पेपर ल्याइदियो माथिदेखि। त्यो मेसिन, वासिङ मेसिन छ नि, यतातिर छ।
त्यो नयाँ।
अँ, नयाँ लिएर आऊ। उता आफ्नो बोतलमा पानी हाल्दैछ है आरुष। गर्छ नि आरुषले काम। Thank you, my son. मैले तिमीलाई भाँडा धुने त त्यहाँ राख भनेको त कहाँ उता राखेको र?
भाँडा धुने?
किचनमा चाहिरहेको छ। ल जा जा, रेडी हुँदै गर।
हुन्छ।
छोराको नास्ता पनि रेडी भइसक्यो। वा, अनि सलाद यही हालेर पठाउने हो। पानी पनि रेडी भइसक्यो। अब नास्ता रेडी भयो। अनि अब ड्रेस लगाइदिनु पर्ने हुन्छ।
Teachers day.
त्यता बाबासित कुरा गरिदियो न।
के गर्ने त?
मिठाई दिने।
के के छ देखाउन। यता पनि देखाउन। अघिको सेतो प्लास्टिकमा मैले सेरनले ल्याएको देखाएको थिएँ। देखाएको छैन कि? सेतो प्लास्टिकमा, अघिको प्लास्टिकमा टिचरहरूलाई स्क्रन्चिज छ। आरुषको कतिवटा टिचर हो गरे?
6।
कतिवटा भयो त्यहाँ? 3,
3, 4, 5,
6, 6 स्क्रन्चिज। अनि अरू के छ टिचरलाई?
मिठाई। 6 वटा।
लैदिने हो?
खै मम्मी।
सबै टिचरलाई ह्याप्पी टिचर्स डे भन है। टिचरलाई एउटा रबर र एउटा मिठाई दिने है। 6वटा टिचरलाई दिनुपर्छ हस्।
के के लैजाने अरे आज?
कलर।
अनि
कलर पेपर।
दुईटा।
ग्लु।
ग्लु। आज आर्ट एन्ड क्राफ्ट गर्ने हो आरुषले, होइन? यो चाहिँ कलर पेपर त कुचिन्छ होला है लैजाँदा त। कसरी लैजान्छ? हातमा लग्यो भने त च्यातिन्छ फेरि। ब्यागमै मिलाएर लामो गरेर हालिदिन्छु बुकको भित्र। खाना चाहिँ आरुषले खाइसकेछ आफै, मैले नास्ता बनाउँदा, होइन? मैले यो प्लास्टिकमा हालिदिइसकेँ, नास्ता पनि हालिदिइसकेँ। अब ब्याग बरु भारी भयो, एउटा बुक नलग, कुन नलग्ने, कुन लैजान्न हौ? म्याथ निकालिदिन्छु होइन, भारी भयो धेरै।
म्याथको अलि।
एक बोतल पानी, नास्ता दुईटा, अनि बुक कपी गर्दा त ओहो कति भारी हुने। टिचरलाई नबिर्सिकन देऊ है, अनि सबै टिचरलाई ह्याप्पी टिचर्स डे भन है, बुझेछौ? ल ल, अब ढिलो भयो, त्यो बुकहरू छोड, अब जाने। अब बस चढ्नलाई गयो बाबु। मौसम यस्तो छ, हावा लाग्छ। हिजो चाहिँ दह्रो पानी पर्यो, आज चाहिँ मेरो प्लान्टहरू भन्दा पनि यहाँ प्लान्ट मरेको छ। यसलाई चाहिँ अर्को लिएर आउने भन्दा भन्दै मैले भ्याएको छैन। अर्को प्लान्ट यो एरिका प्लान्ट ल्याउने हो। यो प्लान्ट पनि गयो, सुकेनास भएछ। अनि यो पनि खाली छ, सबै मरेर त्यसमा र यसमा छ, ल्याउनु पर्ने छ। अब दुई तिनवटा पटहरू पनि थप्न छ, अनि यो पटहरू पनि खाली भएछ, त्यसैले मैले पटहरू ल्याउनु पर्ने छ। यसको हाँगा लागेर यस्तो भयो। यस्तो छ मेरो प्लान्ट। यो चाहिँ मैले पछि उता पनि सार्ने भनेको, यो बटारेर बटारेर यत्रो लामो भइसकेको छ। अब छोरा पनि स्कुल गइसक्यो, त्यसपछि चाहिँ अब सरसफाइ गर्नुपर्ने हुन्छ। सरसफाइ झाडु पोछा लाउनु छ। अनि बाबुको बस चाहिँ बिहानै आउँछ कि, त्यही भएर चाहिँ बिहान नै पकाउने गर्नुपर्छ, भ्याउँदिनँ बिहान बिहान चाहिँ। अनि अब बल्ल झाडु पोछा गर्न लागेको छु मैले। त्यसपछि चाहिँ नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। म चाहिँ भर्खरै काम भएर अब फ्रेस भएर बसेको थिएँ। अब हाम्रो चाहिँ आज फेरि सुकुटी बनाउने प्लान छ। अस्तिको सुकुटी भ्याइयो नि त, त्यही भएर फेरि बनाउनु लागेको। झोला बोकेर जान लाग्छु। अब जान लाग्छु कहाँ थाहा छ हजुरलाई? मासु लिन र अनि उतै भेनाको घर बनाउँछु मैले। सनस्क्रिन लगाएको त सेतो सेतो भएछ। अरू केही क्रिम नलाए पनि सनस्क्रिन त लाउनु पऱ्यो नि, घाममा उसमा आगोमा नि बस्ने हो। मासु चाहिँ यस्तो छ। बोसो धेरै नहालिदिनु है।
ड्याममा हानेको नि हातबाट यस्तो गरेपछि।
आइसके मामी।
यस्तो भर्खर कहाँ खालिदिन्छ। ए केटाकेटीलाई हैरान पारेको।
नास्ता खानु।
यसको
मासु काटिसकेँ, अब चाहिँ यो सफा गर्दैछु। अलिक फोहोर भएको रहेछ, अस्ति नै गरेर यत्तिकै राखेको छौँ हामीले। मासु काट्दा यताउति त्यो त लास्ट टाइम पनि मैले भिडियोमा देखाइसकेको छु के अरे, त्यही भएर देखाएन। अहिले पालि पनि त्यो बनाउँदै गरेको त म केही पनि देखाउँदिनँ, भिडियो पनि लामो हुन्छ। यत्तिकै सफा गर्नुपर्ने हुन्छ। खरको मात्रै, खर्कोले बनाउने हो क्या आज?
आगो बाल्नलाई त।
हिजो पनि पानी परेको थियो त अनि।
त्यही म त यहाँ काम गर्छु नि, खरले गर्नुपर्छ। ट्याक्कै ट्याक्कै यहाँ बस्ने, खर लिएर आउने, मर्न लाग्यो भने ट्याक्क।
मर्न लाग्यो भने जिउ धाउने।
जिउ धाउने, दाउरा जसरी बाल्न पर्यो। जिउ धाउने यसरी हो।
जिउ त पऱ्यो।
गलत डिसिजन लिए जस्तो लाग्यो, गर्मी भएर। धुवाले यति पिरो गरेर नि आँखा। गर्मी। दिनभरिको काम आज यही भयो हाम्रो। खाना नि खाइसक्यौँ। गर्मीले अत्तायो। 2-3 दिन अस्ति पानी परेर चाहिँ दाउरा भिजेको रहेछ, त्यसले पनि बलेको छैन राम्रोसित आज। होइन भेना? ओहो, सुकुटी बनाउँदा बनाउँदा आफू पनि सुकुटीकै कलर भइसकेको छ। आयो। लायो यसलाई पनि कति 2 बज्यो भनेपछि 3 घन्टा लाग्यो है यतिलाई पनि। आजको हाम्रो सुकुटी यति बनेको छ। म भेनाले चाहिँ बनाउनु भएन, हाम्रो लागि मात्रै बनाएको, भेनाहरूको अलरेडी छ घरे, हाम्रो चाहिँ भ्याइन लागेछ, त्यही भएर हामीले ए भेनाले बनाउनु भन्नुभयो, तर साथी चाहिँ बसिदिनु भएको छ। अब चाहिँ हुन लागिसकेको छ। मैले चाहिँ धेरैको गराएको थिएन, त्यही भएर चाहिँ छिटो छिटो बन्दैछ। यो चाहिँ यत्तिको भइसकेको छ। अब आरुष पनि आउने बेला भयो होला। म चाहिँ यही छु अझै।
भोलि छुट्टी हो?
होइन, जाने हो म घर। ए, आन्टी आएपछि छुट्टी हुन्छ क्या? अस्ति भर्खर आएको त हो नि। ल, खै खुट्टा ल्याऊ, मोजा मोजा ल्याऊ के, खुट्टा ल्याऊ। लाग्छ किन अहिले?
अहिले भोक लाग्छ अहिले।
अहिले त लागेन।
हँ?
अहिले त अहिले लाग्छ कि नै भर्खरै?
भर्खर लाग्यो छैन।
अरू पछि खाने?
अँ।
पानी खाने कि नै त?
ल।
अनि फ्रिजमा के खोज्न आएको छौ त अनि? हँ?
के गर्ने नै?
ल, अब एकछिन रेस्ट गर्ने पङ्खामा। अब हाम्रो सुकुटी पनि भइसक्यो। अब यहाँ राख्छु मैले। कसले पो सुन्छ र बनैमा यतैकोमा राखे मनैमा।
ए, भाइ नै आएन बाइक, ए भगवान्। अर्डर लिनलाई त पहिले उस गराउनु पर्छ क्या।
के यसको नि बिजनेस गर्ने हो र हामीले। हाम्रो सुकुटी पनि रेडी भयो। अब चाहिँ हामी मणिग्राम जान लागेको। आज छिट्टै भयो। उतै जाँदा चाहिँ यहाँ नानी बाबुलाई नास्ता पनि ल्याइदिने अरे। भेनाको घर पनि दुध ल्याउन रहेछ, मैले पनि दुध ल्याउन छ। ए, मेरो पर्सहरू सबै उतै भित्र छ। ओहो, कस्तो दामी देखेको आकाश।
चलो, 5 बज्न लाग्यो पर्ने उहाँ।
म त यस्तो भ्यू खिच्न लागेको थिएँ, यहाँ दाजुभाइको भेट बाटोमै बाइक फेर्दै। आफ्नै चाहियो होइन मेना? आफ्नै चाहियो।
अझै 2000को तेल हालेको त अनि। बाइक ठिक भयो? बाइक ठिक भएन?
हिँडेको यस्तो लागिरहेको थियो, कति छिटो दाजुभाइ बाटोमा भेटघाट भएर बाइक पनि साटिहाल्नु। कस्तो दामी देखेछ हरियोमा निलो, कस्तो राम्रो देखेछ। हिजो पानी परेर आज क्लियर छ के अरे, घाम पनि तगडामा छ। आरुष पनि आइसकेको छ, नास्ता लिन जाने हामी। मिष्टान्न भण्डार समोसा लिन आएको, समोसा। म चाहिँ समोसा मटर। सन्तोषी, हेरे हामी कहाँ आइपुगेछौँ।
सन्तोषीको फेभरेट अड्डा हो यो। के गरी भेना यो, यसको नाम आनन्द मिष्टान्न। हाँ? ए, न्यू आनन्द। सन्तोषीले यहाँको चाउमिन चाहिँ एकदम याद गर्छ। कहिले खाने होला भन्दै थियो, यहीँबाट खाने अब। मणिग्राम गएर हामीले के के ल्यायौँ? ए, समोसा त यता र उता पनि भइसकेको रहेछ। समोसा, पकौडा, अनि यहाँ छ, ए, दुध पनि ल्यायौँ। अनि दही। ए, छि, मेरो नङ त उसले गर्दा हेर्नु त। वा, एउटा खान्छु क्या म।
खानु न।
कटौरा पनि दिनु के?
Receiving his certificate.
अब म खान्छु अनि घर जानु पर्ने हुन्छ। मैले चाहिँ यति ल्याएको आरुषलाई समोसा र मटर अनि दुध मलाई।
वाइट। रेड कि वाइट?
वाइट।
वाइट ठुलो होता है भन न। वाह,
वाउ। खान्छु ल।
Make it on his first attempt. It actually took him three shots before he finally adjusted and knocked one down.
सबभन्दा धेरै त यो कसले मिस गर्छ त? सन्तोषीले।
ल नानी, पकौडा खान्छ?
Let's quickly are.
हँ? छ। यो पिरोवाला पनि छ। समोसा खान्छ, खान्न?
कुनै समोसा खान्न। होला, सेतो मिठो लाग्छ।
ल।
यति लगाउ त। रिसाउँछ। आएर पङ्खाले।
छिटो हुन्छ पकौडा। मलाई चाहिँ मिठो लाग्छ है। चटनीसँग ठिक छ कि होइन?
ए!
त्यहाँ अलिकति मुहार लाग्यो।
भिडियोमा।
नानी, म थाहा छ। ए, हजुर।
ल जाऊँ।
जाउँ।
दही पनि खान दिएको नि आफ्नो बुढीलाई भनेर। आज पूर्णिमा हो नि त, त्यही भएर जुठो लाग्छ भनेर दही यति चाख्न पनि दिएन।
हिँड्दै हिँड्दै।
औ, गुनासो त गर्नु पर्यो नि। आफ्नै मान्छेसँग हो त्यो पनि गर्ने हो। कहाँ जानुभएको उहाँ? मम्मीको घर। मम्मीको घर। यहाँ आऊ त। ओहो नि, बाइकमा त उडेछ कपाल सबै। न, न।
हजुर।
त्यहाँ पनि नास्ता ल्याइदिन्छु अहिले।
नास्ता त खाइसकेँ।
के खायो?
चिप्स।
चिप्स पनि नास्ता हुन्छ? यो दुध चाहिँ फ्रिजमा राख्नु पर्यो।
त्यति।
नास्ता चाहिँ यता छ। आरुष, टिचरलाई गिफ्ट दियो आज? के भन्नु, यहाँ आएर भन त खै। तल बस, तल।
वाउ, आरुष, कसले बनाइदिनु भएको भनेको? सेर्बुले भनेको। को, तिम्रो मम्मीले? होइन, मेरो मम्मीको सिस्टरले बनाएको भनेको।
ए,
अनि डान्स क्लासमा थियो नि, म बुझ लिडर हो।
ए हो, अबदेखि?
अँ।
ए, राम्रो डान्स गर्यो रे?
अँ।
ए, अनि टिचर सबैलाई ह्याप्पी टिचर्स डे भनेको? सिक्सवटा टिचरलाई दिएको सबै?
दिपा टिचरलाई धेरै राम्रो भएर भिडियो बनाउनु भएको थियो।
तिम्रो?
अँ।
ए, हो र?
अँ, राम्रो भयो।
अरू फ्रेन्डहरूले के के ल्याउनु भएको थियो त?
साथीले पनि त्यही जस्तै ल्याउनु भन्यो मलाई।
ए, साथीलाई पनि चाहियो रे? ए बा नि, त्यो बिहानको मैले रबर पठाएको स्क्रन्चिजहरू चाहिँ उहाँ टिचरहरू सबैलाई मन परेर फ्रेन्डलाई पनि ल्याइदिन भन्दै हुनुहुन्छ अरे। त्यो चाहिँ मैले हाम्रो यहाँ हाम्रो फुपूले पनि गर्नुहुन्छ कि त्यस्तो अर्डर आए मात्रै गर्नुहुन्छ। कसैलाई चाहिएछ भने चाहिँ भन्नु होला। सानो सानो बिजनेसहरूलाई सपोर्ट गर्नु पर्यो है। ए, बाबुले चाहिँ नखाने रे होइन, त्यही भएर मैले खाएँ।
म त खाथेँ अघि नै।
चिप्समा त खाथेँ भन न। अब यो खाएपछि चाहिँ म नुहाउँछु, किनभने अघिको पुरै धुँवा धुँवा गनाछु गनाछु होला।
त्यसैले अब म नुहाउँछु, फ्रेस हुन्छु। अनि चाहिँ अचार लिन पनि एकजना आउँदै हुनुहुन्छ। मेरो अचार पनि सबैले रुचाइदिनु भएको छ। अनि को कोलाई मनपर्छ अर्डर गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। आमा छोरा पनि नुहाइयो होइन, गर्मी भएको थियो होइन, धेरै गर्मी भएको थियो। अनि म त त्यो धुवाँ पनि गना थिएँ। अनि आएर नुहाइ धुवाइ गरेँ। अब चाहिँ सरलाई होमवर्क गराउनु पर्ने हुन्छ, हो कि होइन सर? कतिवटा होमवर्क आएको छ आज? डायरीमा लेखेछ सबै? ए ल ल, आजको भिडियो चाहिँ यहीँसम्म। लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अनि तपाईँहरूलाई कस्तो भिडियो मन परेको छ, कस्तो के राम्रो लाग्छ, त्यसमा चाहिँ मलाई कमेन्ट गरिदिनु होला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ भनेर। त्यही हो। Thank you for watching. Please
like and subscribe to our
channel, आमा छोरा भ्लग। बाई।